नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, फेस टु फेसमा आज हामी राष्ट्रपतिले संसदमा फिर्ता गर्नुभएको नागरिकता विधेयक जुन छ त्यो विधेयक अब कसरी अगाडि बढ्छ वा त्यो विधेयकमा राष्ट्रपतिले फिर्ता गर्नुको कारण के होला, यो विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्छौँ। राष्ट्रपतिले विधेयक फिर्ता गरेसँगै यति बेला सामाजिक सञ्जाल र मिडियाहरूमा यो विषय निकै तातिएको छ र खास गरी राष्ट्रपतिले फिर्ता गर्नु उचित रहेको भन्ने तर्क नेकपा एमाले र एमालेसँग समर्थित विभिन्न सङ्घ सङ्गठनहरूका व्यक्तिहरू र सँगसँगै सर्वसाधारणहरूले पनि यो विधेयक राष्ट्रपतिले फिर्ता गरेकोमा स्वागत व्यक्त गरेका छन् भने मधेसवादी दलहरू र सँगसँगै सत्तारूढ दलका नेताहरूले राष्ट्रपतिले विधेयक फिर्ता गर्नु किन फिर्ता गर्नुभयो भनेर प्रश्न उठाइरहेको अवस्था छ। यस्तो बेलामा नेकपा एमाले विधेयक हिजो फिर्ता हुने बित्तिकै यसलाई स्वागत गरिसकेको छ। राष्ट्रपतिले सही कदम चाल्नुभयो भनेर नेकपा एमाले भनेको छ। के कारण नेकपा एमालेलाई यो कदम सही लाग्यो त? यो विषयमा हामी केन्द्रित रहेर आज छलफल गर्छौँ। सँगसँगै सत्ता गठबन्धन को जुन कार्यदलको बैठक बसिराखेको छ भागभण्डाका लागि र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आगामी निर्वाचनमा अब सत्ता गठबन्धनसँग एक्लै कसरी चुनाव लड्दैछ, एमालेको रणनीति के हो त भन्ने विषयमा पनि केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ। सङ्घीय संसद प्रतिनिधि सभाकी अत्यन्तै सक्रिय सांसद एवं नेकपा एमालेकी केन्द्रीय सदस्य नेता गंगा चौधरी हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
सबभन्दा पहिला त हिजो राष्ट्रपतिले जुन विधेयक तपाईँहरूले संसदबाट पारित गरेर पठाउनु भयो, तपाईँहरूको एमालेको असहमतिका बीच, तपाईँहरूको विरोधका बीच प्रतिनिधि सभाबाट पारित भयो, त्यो पनि हतार हतारमा राष्ट्रपतिकोमा गयो र राष्ट्रपतिले हिजो अन्तिम दिन प्रमाणीकरण गर्ने वा फिर्ता पठाउने अन्तिम दिन थियो, उहाँले फिर्ता पठाइदिनु भएको छ। तपाईँहरूले त्यसको अत्यन्तै हतारोमा स्वागत गर्नुभएको छ। राष्ट्रपतिले फिर्ता पठाउनु, तपाईँहरूले स्वागत गर्न हतार गर्नु, यो बाघ कराउनु र सिँगारी हराउनु एकैपालि भयो भन्छन् नि, किन तपाईँहरूलाई यति हतारो पर्यो?
प्रश्नको लागि धन्यवाद। महत्त्वपूर्ण प्रश्न गर्नुभयो। हामी आम नेपाली जनताहरूले जान्नै पर्ने विषय उसमा क्वेसन गर्नुभयो। यो महत्त्वपूर्ण विषय हो। नागरिकता भनेको देशको मेरुदण्ड हो। म अहिले पनि भनिरहेको छु, पहिले पनि म 2063 सालको अन्तरिम संविधानले जुन नागरिकता ऐन जारी गर्यो त्यो स्वरूप म एउटा थारू समुदायको प्रतिनिधित्व गर्ने व्यक्ति भएको हुनाले गर्दाखेरि हामी थारूहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यो नागरिकता विधेयक सम्बन्धी जुन ऐन जारी गर्यो त्यहाँदेखि हामी आन्दोलित छौँ यो विषयमा।
तपाईँहरूको माग सम्बोधन छैन,
सम्बोधन भएन, अहिले पनि गरेन यो गठबन्धन सरकारले। र यो गठबन्धन सरकारले यो थारू समुदायको मागलाई सम्बोधन गरेको भए सायद देश यो अवस्थामा पुग्ने थिएन। र आज राष्ट्रपतिज्यूलाई हामीले आज बल्ल हाम्रो नेपालले आमा पाएको छ, राष्ट्रको संरक्षणकर्ता साँच्चीकैको आमा पाएको छ, मातृभूमि आज आमा पाएको छ।
साँच्चीकैको आमा पायो नेपालले।
त्यो विषयमा हामीले उहाँलाई सलाम गर्नुपर्छ। हिजोको दिनहरूमा राजा रजौताहरूले गरेको कुरा आज हामी स्मरण गरिरहेका छौँ। स्वर्गीय राजा वीरेन्द्रले पनि नागरिकतालाई चासो राखेर उहाँले अदालतसम्म उहाँले
अदालतसँग राय लिएर त्यति बेला छोड्नु भयो 2057 सालमा।
राय लिनुभएको थियो त्यतिखेर 57 सालमा।
अहिले नेपालको इतिहासमा दुई पटक नागरिकता विधेयक संसदमा फिर्ता भएको छ।
हो फिर असंवैधानिक ठहर गरिदियो उसले सर्वोच्च अदालतले।
एउटा राजाको पालोमा फिर्ता पनि भएन त्यो बेलामा त।
त्यस्तै गरी आज हाम्रो सम्मान्य राष्ट्रपतिज्यूले राष्ट्रको संरक्षणकर्ता, उहाँ हामी आमा भन्छौँ, उहाँलाई धरती आमाको संरक्षण गर्नु भएको छ। उहाँप्रति हामी सम्मान गर्छौँ, सलाम गर्छौँ र आउने पुस्ताले पनि उहाँलाई सम्झिरहनेछन् यो विषयमा।
तर तपाईँले त्यसो भनिरहँदाखेरि सत्तारूढ दलहरूले असन्तुष्टि जनाएका छन्। खास गरी माओवादीले चाहिँ राष्ट्रपतिको भूमिकामा अहिले प्रश्न गर्ने बेला भएको छैन, किनभने यो संवैधानिक कदमै हो भनेर भनेको छ। तर नेपाली कङ्ग्रेसले चाहिँ राष्ट्रपतिको भूमिकामाथि शङ्का पैदा भयो भनेर भनेको छ, किनभने निर्वाचन आउँदैछ, निर्वाचनमा नागरिकताको विषयलाई लिएर नेकपा एमाले चुनावमा जान्छ, एमालेलाई समर्थनको सपोर्ट हुने गरी राष्ट्रपतिले कदम चाल्नुभयो, काङ्ग्रेसको आरोप छ।
तपाईँले आरोप त उनीहरू अहिले पनि होइन, उहिले पनि लगाए। जुन नागरिकताकै विषयमा एमालेको नेतृत्वको सरकारले अध्यादेशबाट ल्याउँदा ठिक र हामी यो सदनबाट पारित गरेर लैजाँदा यो बेठिक भन्ने कुरा प्रश्न पनि उठिराखेको छ। यो सन्दर्भमा पनि हामीले बुझ्नुपर्ने जरुरी छ। नेकपा एमाले अध्यादेश मार्फत ल्याउँदाखेरि समितिमा उहाँहरूकै माओवादीकै तर्फबाट समानुपातिक संसद, हाम्रो अहिले उहाँ मन्त्री हुनुहुन्छ, भूमि व्यवस्था मन्त्री हुनुहुन्छ, उहाँ सभापतिको नेतृत्वमा 3 वर्षसम्म कसले रोकेर राखेको थियो? त्यो रोकेर राख्ने त प्रचण्ड होइनन् र त्यतिखेर उहाँले रोक्नु भएको थियो। र त्यो अध्यादेश मार्फत जुन व्यवस्था राज्य व्यवस्था समितिमा बृहत छलफल गरेर ल्याएको विधेयक थियो त्यो सदनमा ल्याएको, र त्यसमा हामी अहिले 7 वर्ष कज राख्नुपर्छ, त्यो 7 वर्ष कज हामी व्यवस्थापन गरेर ल्याएको अध्यादेश थियो। तर त्यो अध्यादेश यो गठबन्धनको ठगबन्धन सरकारले फिर्ता गर्यो। फिर्ता गरेर फेरि उनीहरूले 2063 सालको अन्तरिम संविधानले जस्तो किसिमको व्यवस्था गरेको थियो जस्ताको तस्तै तिनीहरूले सदनबाट पास गर्यो भनेपछि त्यो देशको लागि दुर्भाग्य होइन र?
होइन, गठबन्धनले त भन्छ, गठबन्धनका नेताहरूले त केपी ओलीले ल्याएको अध्यादेशको कपी ल्यायो हामीले।
त्यो गलत भन्छन् तिनीहरूले त आफ्नो बचाउको लागि त अरूलाई आरोप लगाउने प्रवृत्ति छ नि। र अर्को कुरा, यो देशका नेताहरू, मैले भन्छु, म यो देशका गठबन्धनका नेताहरूलाई म भन्न चाहन्छु, तपाईहरू नेपाली हो कि विदेशी हो? म अहिले पनि भन्छु, मैले त अझै पनि मलाई शङ्का लाग्न थाल्यो, त्यस्ता नेताहरूको नागरिकता चेन्ज के अरे अनुसन्धान गर्ने कि भन्ने मलाई त्यो महसुस भएको छ। तिनीहरू त विदेशीको रिमोट, विदेशीको हातमा रिमोट छ, यिनीहरू त टिभीको काम गरिरहेछ, च्यानल चेन्ज, टिभी यहाँ राखेको छ, त्यहाँबाट रिमोट चलाइराखेका छ।
सत्ता गठबन्धनका नेताहरू
हामी सत्ता गठबन्धनका नेताहरू आज उनीहरूको कुनै एजेन्डा छैन, त्यस्तो छैन।
किन सत्तामा पुगेपछि हरेक दल किन त्यस्तो हुन्छन्?
केपी शर्मा ओलीले भारतसँग नझुकेकै कारण नाकाबन्दीको बेलामा उहाँले भारतले बोलायो भ्रमण गर्न, तर उहाँले के भन्नुभएको थियो, पहिले नाकाबन्दी खुलाऊ अनि मात्र त्यहाँ जान्छु, भ्रमण गर्न जान्छु। र अर्को उहाँको सर्ट, उहाँ जानु भएन त्यहाँ इन्डियाको पत्रकार किन आए यहाँ, घुँडा टेकेर यहाँ आए नि त अन्तर्वार्ता लिन।
अन्तर्वार्ता लिन।
यो कुरा पनि हामीले बुझ्नुपर्छ। यो राष्ट्रको लागि को राष्ट्र बचाउ अभियानमा को लागेको छ, राष्ट्र समृद्ध बनाउने अभियानमा को लागेको छ भन्ने कुरा हामी आम नेपाली जनताहरूले बुझ्नुपर्छ। होला हामी 2.75 करोड नेपाली जनताहरू छौँ, 2.75 करोडको हाराहारीमा नेपाली जनताहरू कुनै न कुनै दलसँग आबद्ध छौँ, तर हामीले सही र गलत छुट्याउने कोसिस गरौँ। आज नागरिकता भनेको हामी एउटा सार्क मुलुकको राष्ट्र सदस्य हो, हाम्रो राष्ट्र सार्क मुलुकको सदस्य हो। सार्क मुलुकका कुनै पनि देशहरूमा आफ्नो किसिमको क्राइटेरिया छन् नागरिकता। म नरेन्द्र मोदीले एउटा इन्टरभ्यूमा मैले हेरिरहेको थिएँ, नरेन्द्र मोदीले बोलेको कुरा, सोनिया गान्धीकै कुरा, उहाँ भारतीय रोकिनुभयो।
सोनिया गान्धी त भारतको प्रधानमन्त्री हुन रोकिनु भयो।
उहाँ के भन्नुभएको छ भने मैले हेरेँ, मैले बुझेँ, उहाँले के भन्नुभएको छ, हाम्रो त्यहाँ हाम्रो भारतको दुईटा छोराको आमा हुनुहुन्छ, उहाँ हिन्दी भाषामा बोल्नु भएको छ, उहाँ भारतीय नारी हो, म उहाँलाई सम्मान गर्छु, तर प्रमुख ओहदाहरूमा हामीले त्यस्ता महिलाहरूलाई दिनुहुन्न भन्ने कुरा उहाँले बोल्नु भएको छ,
किनभने उहाँ चाहिँ अङ्गीकृत हो।
किनकि उहाँ अङ्गीकृत हो। र हाम्रो देशमा के छ भनेपछि एक हात सिन्दुर दिने, एक हात नागरिकता दिने, भोलिपल्टै निर्वाचन भयो तिनीहरूले उम्मेदवार पाउने प्रावधान छ। अझै म के भन्न चाहन्छु, अझै त्रुटि कहाँ छ भनेपछि अङ्गीकृत नागरिकता दिने तर तिनीहरूलाई राजनीतिक अधिकारबाट वञ्चित गर्नुपर्छ भन्ने मैले संशोधन पनि हालेकी थिएँ यो विषयमा, मैले सदनमा बोलेकी पनि थिएँ र बोल्नेछु र बोलिरहनेछु।
तपाईँले संसदमा बोल्नु पनि भएको थियो।
मेरो जुन अहिले राष्ट्रपतिज्यूको कार्यप्रति हामी आम नेपाली 3 करोड जनता त नभनौँ, केही व्यक्तिहरू छन् आफ्नो व्यक्तिगत स्वार्थको लागि, आफ्नो अभिष्ट पुरा गर्नको लागि नागरिकतालाई व्यापार बनाउन खोजेका छन्। 8 जिल्लामा मात्रै भारतीय आउँछन् त, अरू जिल्लामा नेपाली होइनन् कि 8वटा जिल्लामा मात्रै के भन्छ नेपाली छन्, तिनीहरूको मात्रै समस्या छ, अरू जिल्लामा समस्या छैन। यो कुरा गठबन्धन सरकारका नेता र गठबन्धनलाई सपोर्ट गर्ने आम नेपालीहरूले सोच्नुपर्ने जरुरी छ। हामी एकछिनको लागि भावनामा बग्ने होइन नि, देशको कानुन बनाउने हो। मानौ मेरो छोराले इन्डियाबाट बिहे गरेर ल्यायो भने म पनि चाहन्छु कि मेरो छोरा जुन सरकारले बनाएको कानुन भनेको देशको मेरुदण्ड हो, त्यही इसारा अनुसार हामीले चल्न सक्नुपर्छ। आज नागरिकतालाई बेच्दैछन्, खोला नदी नाला जस्तो बेचे जस्तो होइन नि, नाला बेच्यो, सम्झौता गर्यो, रातारात पास गर्यो। देशमा भएका जति पनि कल कारखाना उद्योग धन्दा इन्डियाकै इसारामा आज हाम्रो देश परनिर्भर भएको छ। हिजोको दिनमा हाम्रो भिरकुटी कागज फ्याक्ट्री थियो, त्यो पनि बेचे, आज हामीले इन्डियाबाटै कागज किन्नुपर्ने अवस्था आयो। हिजोको दिनमा हेटौडा कपडा फ्याक्ट्री थियो, हामी हेटौडा कपडा मेरो आमाहरूले लगाउनु गर्नुहुन्थ्यो। आज हामीले सबै इन्डियाबाट कपडा, चाइनाबाट कपडा ल्याइराखेका छौँ।
बजेट भाषणमा त हेटौँडाबाट कपडा उत्पादन गरेर अनिवार्य लगाउने भनेको छ सरकारले।
खै त अहिलेसम्म तिनीहरूले नै लगाएका छैनन्। अनि कुरा ठुला गरेर हुन्छ, व्यवहारमा लागू भन्। अब बजेट भाषणमा त भनेका छन्, अब आयात के भन्छ घटाएर निर्यात बढाउने, आयात 30% घटाउने भन्ने कुरा गरेका छन्। अनि मुखले बोलेर हुन्छ? किसानलाई मल दिनु परेन? पर्यो कि परेन? किसानलाई मल छैन, कुनै ठाउँमा पानीको सिँचाइ छैन, कुनै ठाउँमा किसानहरूले बिउ पाएनन्। आज म खेतीपाती भएको छैन।
समयमा खेतीपाती भएको छैन। जस्तो अब केपी शर्मा ओलीले ल्याउनु भएको अध्यादेश होइन, त्यति बेला महन्त ठाकुरहरूलाई सरकारमा लानका लागि ल्याइएको अध्यादेश होइन, त्यो अध्यादेश र अहिलेको नागरिकता विधेयक यो दुईटामा धेरै फरक छ।
धेरै फरक छ। त्यो अध्यादेश मैले भने नि, राज्य व्यवस्था सुशासन समितिबाट वृहत छलफल गरेर आएको थियो।
त्यसमा 7 वर्ष प्रावधान थियो, त्यहाँ त लेखा देखिँदैन।
अब लेखेको देखिँदैन, अब तिनीहरूले के गरे होइन, त्यो त कटाएर दुनियाँ पनि गर्न सक्छ। नाटक त हो नि, यो देशमा त नाटक मञ्चन भइराखेको छ नि। अङ्गीकृत नागरिकबाट जन्मिएका नेपाली नागरिक कोही पनि नागरिकताविहीन हुनु हुँदैन भन्ने त हाम्रो पनि मान्यता हो। तर कुनै न कुनै कस त राख्नु पर्यो नि त हामीले।
एक हातमा सिन्दुर, एक हातमा नागरिकता, यो व्यवस्था हुन हुँदैन भन्ने तपाईँहरूको लाइन छ।
एक हातमा नागरिकता गर्नु हुँदैन, हुँदैन, लाइन छ।
राष्ट्रपतिले तपाईँहरूको राजनीतिक एजेन्डा, नेकपा एमालेको राजनीतिक एजेन्डामा सहमति जनाउँदै त्यो फिर्ता गर्नुभयो भनेर आरोप लगाएछन्।
त्यो आरोप लगाछन्, त्यो आरोप निराधार हो।
त्यही त नि।
हिजो अस्ति राष्ट्रपतिलाई जे जे भने त्यतै त गठबन्धन सरकारले गर्यो, त्यतै त गर्नु त भएको थियो। हामी एमालेको मान्छे त काङ्ग्रेसी भयो भनेर हामी त आरोप लगाएनौँ। उहाँ त 3 करोड जनताको अभिभावक हो नि, राष्ट्रलाई जोगाउने उहाँको जिम्मेवारी हो नि। उहाँलाई दिएको
जस्तो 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 राष्ट्रपतिले दल विभाजन अध्यादेश शेरबहादुर देउवाले पेश गर्नुभयो, उहाँले सकर गर्नुभयो।
ल्याउनु भयो नि। अब दल विभाजनकै कुरा गरौँ, केपी शर्मा ओलीले ल्याउँदाखेरि 40% वा
40% संसद वा केन्द्रीय समिति भन्ने थियो।
प्रतिशत केन्द्रीय समिति भनेर ल्याउनु भएको थियो, रलाई वा बनाउनु भयो, जारियो।
रलाई वा बनाउनु भयो उहाँले, यता 20%मा झारियो।
तिनीहरूले त्यतिखेर दुई हात माथि उफ्रे, केपी शर्मा ओलीको विरुद्ध गरे, विरोध गरे, दुनियाँ गरे, तर तिनीहरूले त 20%मा झारे नि। हरामी को छ, देश बिगार्ने भटुवाहरू को हो भन्ने कुरा त नेपाली जनताहरूले तिनीहरूले ल्याउँदाखेरि पनि त अध्यादेश जस्ताको तस्तै उहाँले पठाउनु भयो नि प्रमाणीकरण गरेर। त्यो आरोप निराधार आरोप लगाउनु हुन्न। राम्रो कामको लागि सम्मान गर्न सक्नुपर्छ। राम्रो काम गर्नको लागि भनौँ न, यदि दुश्मनले, मेरो दुश्मनले कसैको ज्यान जगायो भने उसलाई स्यालुट गर्नुपर्छ क्या हामीले।
अब राष्ट्रपति भण्डारीको भूमिकामाथि तपाईँहरूले जसरी उहाँलाई प्रशंसा गरिरहनु भएको छ, अहिले तपाईँले भन्नुभयो धरती माता जोगाउनको लागि एउटा माताको रूपमा चाहिँ आमाको रूपमा राष्ट्रपतिले अभिभावकीय भूमिका खेल्नुभयो।
भूमिका खेल्नु हो
इतिहासमा पहिलोपटक राष्ट्रपतिले यति ठुलो भूमिका खेल्नु भएको हामी गौरवान्वित छौँ तपाईँले भनिरहँदाखेरि सत्तापक्षको अनौपचारिक बैठक बसिरहेको छ, छलफलमा छन् नेताहरू।
एकदम।
राष्ट्रपतिले चाहिँ यो बिचमा चाहिँ अब चुनाव आउँदैछ, चुनावमा चाहिँ एमालेलाई भोट प्लस हुने भूमिका खेल्दै हुनुहुन्छ।
त्यो अब दुनियाँको बुझाइ र दुनियाँको भनाइ भन्ने कुरा हो। वास्तवमा साँच्चीकै नेपाली हुन् भने जो यस्तो आरोप लगाउनेहरू, यदि साँच्चीकै नेपालप्रति माया छ भने हाम्रो सन्ततिले आउने भावी पुस्ताले पनि सधैँभरि नेपाल लेख्न पायोस् भन्ने यदि उनीहरूको मनमा छ भने राष्ट्रपतिले गरेको कार्यप्रति सम्मान गर्नुपर्छ, न कि उनलाई आरोप प्रत्यारोप लगाउन मिल्दैन यो विषयमा। यो महत्त्वपूर्ण भूमिका हो। मैले भने नि, हामीले मात्रै होइन, हाम्रो आउने सन्ततिले पनि उहाँलाई सम्झिरहनेछन्।
जस्तो अब यो विधेयक चाहिँ जसरी हतार हतार तपाईँहरूले 3 वर्ष लगाएर छलफल गर्नुभयो, लाखौँ पैसा खर्च गर्नुभयो, अध्ययन गर्नुभयो संसदीय समितिमा होइन, शशि श्रेष्ठ सभापति हुनुहुन्थ्यो समितिको। अब त्यत्रो खर्च गरेर संसदमा लिएर गएर पारित गर्नलाई अन्तिम तयारीमा भएको 7 वर्ष प्रावधान सहितको अध्यादेश सरकारले फुत्त झिक्यो, रातारात अर्को विधेयक पास गर्यो होइन। त्यो विधेयक पास गरिसकेपछि राष्ट्रपतिकोमा गयो, राष्ट्रपतिले फिर्ता पठाउनु भयो। त्यो धेरैको असहमति थियो, असहमतिका बीच
होइन, तपाईँको क्वेसन एकदम जायज छ। जस्तै कुनै पनि चिज यो एउटा अरू विधेयक जस्तो होइन। यो विधेयक मैले भनिसकेँ, हाम्रो जुन मेरुदण्ड छ त्यस्तै गरी राष्ट्रको मेरुदण्ड भनेको नागरिकता हो, होइन? हाम्रो यो मेरुदण्डसँग जोइन्ट भएको हाम्रो लगभग 206वटा हड्डीहरू छन्, होइन?
हड्डीहरू छन्।
206वटा हड्डीहरू हाम्रो मेरुदण्डसँग जोडिएका छन्। कुनै हड्डी अप्ठ्यारो भइहाल्यो, नसा च्यापियो भने हामीलाई कति पीडा हुन्छ, कति असहज परिस्थिति सिर्जना हुन्छ।
त्यसको भुक्तभोगी त तपाईँ नै हुनुहुन्छ।
हो, त्यो कुरा कम्तीमा हामीले यो एउटा व्यक्तिको 206वटा हड्डीको कुरा मैले गरेँ, तर यो देशको मेरुदण्ड भनेको नागरिकता हो, नागरिकता हो। जब नागरिकतामा हामी 33 जना सांसदहरूले संशोधन हाल्यौँ, त्यो संशोधनभित्र लगभग 50-55वटा हामी संसदहरूले त्यसमा संशोधन हाल्यौँ। संशोधन हालिसकेपछि सत्ता पक्षलाई त हुइपै थियो संशोधन नहाला भनेर, तर हामी प्रतिपक्षको संसदहरूले हामी संशोधन हाल्यौँ र हाम्रा सत्ता प्रतिपक्षकै संसदहरू र सत्ता पक्षकै केही संसदहरूले आफ्नो धारणाहरू व्यक्त गरे। अनि त्यसमा त्यत्रो संशोधन परिसकेपछि समितिमा पठाउने हो कि रातारात सदनभित्रै पास गर्ने हो? मैले यही बुझ्न सकेको छैन।
त्यसमा चाहिँ सरकारको नियतमा शङ्का छ।
शङ्का छ, शङ्का त 100% छ नि।
जस्तो शङ्का के के शङ्का छ तपाईँहरूलाई?
शङ्काको मात्रै होइन, हो भन्नु पर्यो के, शङ्का मात्रै किन गर्ने? दालमा कुछ काला है।
के के छ त काला चाहिँ?
किनकि जुन दिन नागरिकता विधेयक टेबल हुनु, अरू पार्टीको अरू संसदहरूलाई, सत्ता पक्षकै अरू संसदहरूलाई व्हिप जारी हुने, प्रचण्डलाई व्हिप किन जारी भएन? प्रचण्ड त छोडेर गए नि त विदेश, भारत भ्रमण गए नि। भारत भ्रमण जाँदाखेरि त भव्य, उहाँबाट आएपछि त भव्य स्वागत भयो भन्ने कुरा गरे नि। त्यहाँ किन गए भनेपछि नागरिकताको दाम चढाउन गएका थिए। हाम्रो सद्बन्ध आरोप होइन, सत्य कुरा हो, म बताउँदैछु।
त्यो तपाईँहरूको आरोप हो।
जस्तै उहाँ भारत जानु र भारतबाट फर्किँदाखेरि जस्ताको तस्तै पास हुनु भनेको के हो?
आर्जु राणा भारतमै हुनु।
सत्य साबित प्रमाणित भयो कि भएन? यो कुरा टाढोको कुरा होइन, मैले आरोप लगाएको होइन, यो सत्य कुरा हो। अनि पास हुने बित्तिकै मधेसमा गएर म यति धेरै उद्धार गरेँ युवाहरूको नागरिकताबाट विहीन नागरिकहरूलाई भनेर बोल्न गएन। हाम्रो एमाले पनि त भनेको छ, नेपाली नागरिकहरूले नागरिकताबाट वञ्चित कोही पनि हुनु हुँदैन भनेर त हामी पनि भनिराखेका छौँ नि। अनि 6 लाख 6 लाख 8 लाख युवाहरू खै त देखाइदिनु पर्यो नि त उभ्याएर, नपाउने को को छ भनेर, न योग्य तर नपाएका को को छन् देखाइदिनु पर्यो नि त।
तर यो नागरिकता नपाउने को को हुन्? योग्य तर नपाएका।
8 लाखको कुरा गरिरहेछन्, को को छ त ल देखाइदिनुहोस्।
एकजना पूर्व प्रदेश प्रमुखले भाषण गर्दाखेरि मैले सुनेको थिएँ, उहाँले के भन्नुभयो भने अबको 10 वर्षपछि नेपालको संसदमा यो नागरिकता अध्यादेशका कारण आएका नेपालीहरू हैन, जो चाहिँ भारतीय नेपालीहरू सबैले संसदमा ढाक्ने छन्, यहाँको रैथाने नेपालीहरू कोही पनि सांसद हुँदैनन्, उहाँले बोल्नु भएको छ क्या।
अनुहार देखिने छैन। हो, मैले यही जोड्न गइराखेको थिएँ। त्यहीका भूभागमा बस्ने असली भूमिपुत्र मधेसीहरूसँग गएर सोध्नुहोस् त, उहाँहरू आज मैनबत्ती बाल्छन्। यो विषयमा जुन राष्ट्रपतिज्यूले फर्काएको विधेयक, जुन यो विधेयक छ फिर्ता गर्नुभएको छ, त्यसप्रति सम्मान गरिरहेछन्। किनकि तपाईँको पढे लेखेका हामी यसभन्दा पहिले पनि हामी हेऱ्यौँ नि त, सरिता गिरी जस्ता व्यक्तिहरूले देशप्रति धावा बोल्दाखेरि पनि रमाइराख्ने नेपालीहरू देख्यौँ त हामीले, होइन? केपी शर्मा ओलीले हाम्रो श्रद्धेय अध्यक्ष लिपुलेख लिपियाधुरा आफ्नो नेपालको नक्सामा यो नेपाल पनि कसरी लिए? त्यो लिपुलेख लिपियाधुरा महेन्द्र राजाको
त्यहाँबाट नक्सा गायब भएको।
पालामा उनले लिजमा मागे त्यो ठाउँमा बस्नको लागि। अनि त्यसपछि लिजमा लिएको चिज आफ्नोमा बनाउन पाउँछ उसले।
त्यति बेला
आज लिजमा लिएको चिज हामी आफ्नो फर्काउन पनि गाह्रो मानिराख्ने हाम्रा नेपाली नेताहरू। अनि त्यो हामी अरू विषयमा, नागरिकताको विषयमा तिनीहरूको चासो किन? हामी त भारतमा चासो दिएका छैनौँ। हाम्रो नेपाली चेलीहरूले भारतमा बिहे गरेका छन्, किन नागरिकता दिएनौँ भनेर त हामी चियो चासो लिएका छैनौँ। तर भारतले किन यसरी हामी माथि चियो चासो गरिराखेको छ?
त्यो चासो, भारतको चासो के होला जस्तो लाग्छ तपाईँलाई?
के हो? किनकि यो देशमा हिजोको दिनमा मैले हिजोको दिन पनि मैले जोड्न चाहेँ, सिक्किमकै कुरा गरौँ, अब फिजीकरणको कुरा नगरौँ, अहिले म सिक्किमकै कुरा जोड्छु। जबसम्म सिक्किम भारतमा विलय भएको थिएन तबसम्म इन्दिरा गान्धीले रातो कार्पेट बिछ्याएर भव्य स्वागत गर्ने गर्थिन् लेन्डुप दोर्जेलाई।
लेन्डुप दोर्जेलाई।
आज मेरो देशका नेताहरूलाई भव्य स्वागत त मैले भनिसकेँ नि, भव्य स्वागत गर्ने गरिएको छ। हाम्रै देशको प्रथम लेडीलाई भेट्न भारत जानुपर्ने कारण के? कारण के? के आर्जु राणा सधैँभरि भारतमै बस्थिन्? के के यहाँ आउनुहुन्न थियो उहाँ? उहाँलाई भेट्न किन जानु पर्यो? त्यहाँ के छ त्यहाँ?
नागरिकताको विषय त्यहाँ बुझाउनको लागि जानुभयो उहाँ।
हो हो हो। त्यस्तै गरी आज मेरो देशका नेताहरूलाई हामी भन्छौँ मेरो देशका नेता, हाम्रो देशका नेता होइनन् तिनीहरू। यदि हाम्रो देशका नेताहरू भइदिएको भए हाम्रो देशको बारेमा चिन्तन मनन गर्थे, विदेशीहरूको चिन्ता लिने थिएनन्। विदेशीहरूले नागरिकता पाउन् या नपाउन् हाम्रो के मतलब, के सरोकारको विषय हो? हामी त नेपाली नागरिकको बारेमा, नेपालको बारेमा चियो सासो गर्ने हो नि। नेपालका नागरिकहरूले भोकै छन् कि, भात खाएछन् कि छैनन्, नेपालका किसानहरूले मल पाए कि पाएनन्, नेपालका किसानहरूलाई कुन कुन, नेपालका जनताहरूलाई कहाँनिर के कस्तो समस्या छ, पहाडी एरियामा सिटामोल पाएका छन् कि छैनन्, खाद्यान्न पाएका छन् कि छैनन्, कहाँनिर पुल बनाउनु पर्नेछ, कहाँनिर पहिरोले पुर्दैछ, त्यो विषयमा चिन्तन गर्न छोडेर भारतको नागरिकहरूको लागि नागरिकताको विषयमा चिन्तन गर्ने हो। त्यसकारण म भन्छु यिनीहरू हाम्रा देशका नेता होइनन्, यिनीहरू विदेशीका इसारामा चल्ने, देशलाई, नेपाल देशलाई बर्बाद गर्ने पाँच दलीय गठबन्धनका सरकारका नेताहरू हुन्। म यो कुरा भन्छु।
अब यति तपाईँले यति भनिरहँदा, प्रमुख प्रतिपक्षी दल संसदमा बोलिरहँदा, कराइरहँदा, तपाईँहरूले जेसुकै भने पनि, जतिसुकै तपाईँहरूले विरोध गरे पनि संसदबाट त पारित भयो, उहाँहरूको बहुमत छ। अब संसदमा फिर्ता आएको छ। अब यो फिर्ता आएको विधेयक पनि संसदमा त फास्ट ट्र्याकबाट पारित भयो। तपाईँहरूले संसदमा उठेर विरोध गरे पनि सभामुखले संसद रोक्नुहुन्न। 9 महिनासम्म त तपाईँहरूले संसदमा विरोध गरेकै हो, होइन? तर यस्तो अवस्थामा यो विधेयक फेरि संसदले पारित गरेर राष्ट्रपतिकोमा गयो भने त राष्ट्रपतिले फेरि फिर्ता पठाउने व्यवस्था छैन।
अब छैन, अब यो विषयमा हामी सम्पूर्ण नेपाली जनताहरूले बुझ्नुपर्ने जरुरी छ। अब फेरि पनि यो गर्दै गर्यो भने नेपाली जनताहरूले आफ्नो भोटबाट तिनीहरूलाई सजाय दिनुपर्छ, भोट आफ्नो नदिएर तिनीहरूलाई ठुलो सजाय दिनुपर्छ भन्ने कुरा मैले नेपाली जनताहरूसँग यो राख्न चाहेँ। किनकि हामीले संविधानमा राष्ट्रपतिलाई दिने अधिकार उहाँले प्रयोग गरिसक्नुभयो, अन्तिम अस्त्र उहाँले प्रयोग गरिसक्नुभयो, हैन? अब यसपछिको अस्त्र उहाँसँग छैन, उहाँसँग हतियारै छैन, उहाँले त बाध्यता भएर जस्ताको तस्तै पठाउनु पर्ने अवस्था हुन्छ, बुझ्नुभयो? यो कुरा भएको हुनाले गर्दाखेरि हामी सदनमा यही एउटा संसदीय प्रक्रिया मिचिएको अवस्था। यहाँ के भयो भने सदनभित्र सदनको व्यवस्थापिका नियमावलीले के भन्छ भने सदनभित्र एकजना व्यक्ति उठ्यो भने त्यसलाई अवरोध मानिन्छ। हामी त 97 जना सांसदहरू अवरोध गरिराखेका छौँ नि, तर सभामुखले त्यो देख्नुहुन्न, आँखामा कालो पत्ती बाँधेर अनि त्यसपछि के भन्छ, खालि भारतीयलाई मात्रै देख्नुहुन्छ के, त्यहाँ भारतीयहरूलाई मात्रै देख्नुहुन्छ।
तर सभामुखले तपाईँलाई देख्नुहुन्न। त्यति साह्रो अवस्थामा छौँ हामी।
त्यही अवस्थामा छौँ, हाम्रा देशका नेताहरू त्यही अवस्थामा छन्। हामी त बोल्ने न हो, हामीले जनतालाई बताउने न हो।
संसदमा बोल्ने एमाले चाहिँ राष्ट्रवादी, अरू सबै भारतीय,
हाम्रो पार्टीभित्र पनि छन्, भारतीय लबीका केही छन्, म नाम कितान गर्दिनँ, तर छन्।
भारतीय लबीका।
हामीले अब भारतबाट 50,000 मान्छे यहाँ जागिर खान्छन् भनेपछि त्यसको नुन खाएपछि गुणगान गाउनु परेन। अमेरिका एजेन्टहरू छन्, एमसीसी त्यस्तै पास भएको होइन।
संसदमा।
एमसीसीका एजेन्ट के अरे भारतका अमेरिकाको पनि एजेन्टहरू छन्। सायद उहाँले एमसीसी पास सदनबाट पास गरेको भए
संसदमा नेपाली जनताका एजेन्ट चाहिँ छैनन्,
कहाँ छन्? दुई चारजना औँलामा गन्ने देखिन्छन्।
त्यो पनि एमालेमा मात्रै।
एमालेमा मात्रै एकजना प्रेम सुवाल हुनुहुन्छ।
प्रेम सुवाल बाहेक अरू सबै एमालेका सांसद र प्रेम सुवाल बाहेक सबै विदेशीका दलाल हुन् संसदका। त्यस्तो अवस्था छ अहिले।
त्यस्तो अवस्था छ। बोल्यो भने उल्टा जनताले उल्टा हामीलाई गाली गर्छ। यथार्थ बोल्दाखेरि तिनीलाई पीडा बोध हुन्छ। आज म यो कुरा बोलिरहेको छु, तर उहाँहरू हेर्नु होला कमेन्टमा, मलाई दुनियाँ भन्छ। आज राष्ट्रपतिज्यूले राम्रो कुरा गर्नुभयो, राष्ट्रलाई जोगाउने अन्तिम अस्त्र प्रयोग गर्नुभयो, तर उहाँलाई हाम्रो श्रद्धेय अध्यक्षसँग जोडेर केपी शर्मा ओलीको
पार्टीको कार्यकर्ता।
होइन, केपी शर्मा ओलीको बिछौनाको रूपमा पनि उहाँले बिस्तरा पनि भनेर उहाँको कमेन्टहरू छ मसँग। त्यस्ता कमेन्ट गर्नेहरूलाई झुन्ड्याउनु पर्छ। र हाम्रो ब्युरोक्रेसी के कहाँ छ? जुन साइबर छ नि, त्यो कहाँ मरेका छन्?
हामी कानुन बनाउन अत्यन्तै ढिला गर्छौँ, कानुन बनाउँदैनौँ, संसदले कामै गर्दैन।
चाहिने कानुन चाहिँ बन्दैन।
बन्दैन।
अनि जस्तो अब तपाईँले चाहिँ झुन्ड्याउनुपर्छ भन्नुभयो नि, साइबर सम्बन्धी हाम्रो जस्तो भनौँ न केपी शर्मा ओलीकै पालामा ल्याउन खोजेको विद्युतीय कारोबार ऐन सम्बन्धी कानुन चाहिँ रोकियो, आजसम्म अगाडि बढेन।
त्यो त रोक्ने को छ त?
त्यो बढाउनलाई तपाईँले चाहिँ चासो किन नदिए?
अब म त उसमा छैन नि, ल्याउने त मन्त्री परिषदबाट मन्त्रीहरूले विधेयक ल्याउँछ नि त।
प्रतिपक्षी दलले चाहिँ किन नकराएको क्या?
अब हामी त कराएकै छौँ नि, तपाईँ दिन दिनै कराएको हेर्नु, सरकार सुन्दैन।
सरकार सुन्दैन?
कानमा तेल हालेर कतै के भन्छ र्याल चुहाएर कुनै कुर्सीमा कुनै कुनामा निदाएका छन् कि, कुनै कुन नदी नाला बेच्ने भनेर सहमति बसेर गरिराखेका छन् कि, आफ्नो के भन्छ कुर्सी जोगाउनको लागि भाग के अरे निर्वाचनमा निर्वाचन क्षेत्र भागबन्दामा जुटेका छन् कि, जनताको पीडा कहाँ बुझेका छन् र?
सरकारको हरेक काममा प्रतिपक्षीलाई शङ्का छ, तपाईँहरू शङ्काको नजरले हेरिरहनु भएको छ।
शङ्का छ, शङ्का होइन, यथार्थमा रूपान्तरण हुँदैछ। शङ्का मात्रै गरेको हो र यथार्थमा रूपान्तरण भइरहेछ। जस्तै अब तपाईँ बोलाउनु भयो, म यो कुरा चाहिँ म भनिहालौँ, दुनियाँमा नभएको नीति कानुन मेरो देशमा देख्न पाइएको छ नि। जनताको जनादेशबाट बन्ने प्रावधान छ नि प्रधानमन्त्री, तर यहाँ त परमादेशबाट बनेको छ। परमादेश कसरी भयो? विदेशीको इसारामा न्यायालयले किनियो र त्यसपछि
तर त्यही प्रधान न्यायाधीशलाई महाअभियोग लगाइयो, आजसम्म थन्काएको छ।
महाअभियोग लगाए, आजसम्म विचाराधीन अवस्थामा समितिमा पठाइएको छ।
यो खेल चाहिँ के रहेछ, तपाईँले के भन्नुभयो?
यो खेल त तिनीहरूले अब नाता खोटा भनिरहेको छु नि मैले, कतिपय चिज उहाँले बाहिरी, मैले अझै पनि भन्छु सम्मान्य अझै पनि उहाँ अब निलम्बित हुनुहुन्छ प्रधान न्यायाधीश, तपाईसँग के के बार्गेनिङ भएको छ, तपाईसँग के चुकिराखेको छ, तपाईँलाई महाअभियोग कलङ्कित भएर बस्नु परेको छ, तपाईँ खोलिदिनुहोस् न तिनीहरूको बारेमा, किन डराइराख्नु भएको छ?
उहाँलाई पनि त्रास देखाएर रोकेका छन्।
यिनीहरू रोकेछन्, किन तपाईँ डराउनु पर्यो? बोलिदिनुहोस् न। म त यही तपाईँको मिडियाबाट म भन्न चाहन्छु, तपाईँले कुन उसमा परेर परिबन्धमा परेर त्यस्तो फैसला गर्नुभयो र आज तपाईँमाथि नै किन फेरि महाअभियोग प्रस्ताव ल्याएका छन्? के मानेमा हो, किन हो, किन गर्दैनन्, त्यो तपाईँ बोलिदिनुहोस् न, ताकि जनताले पनि तपाईँलाई कलङ्कितको नजरले नहेरोस्।
र किन संसदबाट पारित गर्दैनन्
तपाईँ यदि गलत हुनुहुन्न भने म यो पनि भन्छु के स्पष्ट भन्नु पर्यो।
भनेपछि
जनताले सूचनाको अधिकार त हक त जनतालाई दिएका छौँ त हामीले, सूचना पाउने हरेक नागरिकको कर्तव्य हो नि। गुम्सेर राख्यो भने त उहाँलाई नै कलङ्कित बनाइराख्छ नि त, परिन्छ।
आफै पीडामा परिन्छ।
त्यस कारणले आफ्नो पीडा जनताको सामुमा राखिदिनुपर्छ।
अब तपाईँहरू हरेक सरकारका कामलाई चाहिँ शङ्काको दृष्टिले हेर्नुहुन्छ, हरेक घटनामा सरकारको चाहिँ यहाँ बदनियत छ, यहाँ कमजोरी छ भन्नुहुन्छ। यो सरकारले कुनै पनि राम्रो काम गरेकै छैन त।
गरेकै छैन, केही गरेको छ, एउटा सिन्को भाँचेको छ। तिनीहरू खालि यति मात्रै छ कि हाम्रो सत्ता गठबन्धन कसरी जोगियोस्, आउने निर्वाचनमा हामी कसरी फेरि आफ्नो कुर्सी सुरक्षित गरौँ।
केपी ओलीले बिगार्न लागेको संविधान ट्र्याकबाट बाहिर लान लागेको संविधानलाई ट्र्याकमा ल्याउने, संविधानलाई संवैधानिक बाटोमा हिँडाउने, हैन, लोकतन्त्रको रक्षा गर्ने, जनताको समृद्धिको सपना पुरा गर्ने, आवधिक निर्वाचन समयमा सम्पन्न गर्ने, यो लक्ष्य बोकेर आएको सरकारले काम त गरिरहेछ त।
के गरेको छ? आफ्नो कुर्सी जोगाउने भए बाटोमा खाल्टाखोल्टी छ, मान्छे कति दुर्घटना मरिरहेछन्, पहिरो भएर 24 घण्टासम्म 36 घण्टासम्म बाटोमा जाम हुन्छ, मान्छे बिरामी मान्छे दायाँ बायाँ जान सक्दैन। के काम गरेको छ? कहाँनिर के गरेको छ? कतिवटा पुल बनाएको छ, कति किलोमिटर बाटो पिच भएको छ, कुन हस्पिटलमा डाक्टरहरू पुगेका छन्? अहिले पहाडी एरियामा जानुहुन्छ भने त्यो हस्पिटलमा डाक्टरै छैन। अनि आज किसानहरूले मल पाएका छैनन् भनेका थिए, साउनको असारको अन्तिम हप्ता आउँछ मल, खै साउन बितिसक्यो, भदौ आइसक्यो, कहिले आउँछ मल?
अन्तिम हप्तामा
धान पसाइसकेपछि मल पाउने हो कि के भन्छ गहुँ छरिसकेपछि मल पाउने हो, या गहुँ पनि काटिसकेपछि मल पाउने हो? कहिले पाउने हो? आज यहाँ यही राजनीतिक पाँच दलीय गठबन्धनको कारण आज काठमाडौँको फोहोर उठ्न सकेको छैन।
विज्ञप्ति नै आयो अरे।
यही हो गठबन्धन सरकारको नीति।
भनेपछि केपी शर्मा ओलीको सरकारले गरेको कामभन्दा यो सरकारले गरेको काम धेरै तल छ,
तिनी यो गठबन्धनको तल त होइन, 0%मा छ, 0% कुनै काम गरेको देख्नु भएको छ?
कामै केही पनि भएको छैन।
अझै केपी शर्मा ओलीले ल्याएको बाटोको जुन ऊ थियो त्यसमा कति बाटोको पैसा काटेर के भन्छ द्वन्द्व पीडितका 10 वर्ष जनयुद्ध भनिन्छ कि द्वन्द्व युद्ध भनिन्छ होइन, 10 वर्ष सशस्त्र युद्धको बेलामा जुन घाइते भएका अपाङ्गहरूलाई 10 वर्ष 10,000 रुपियाँ खाजा भत्ता दिने, दसैँ खर्च दिने भनेर भन्यौँ।
घाइते भएका अपाङ्ग भएकाहरूलाई 10-10 हजार रुपियाँ दिने,
कुन लडाकुले पाए, कुन गरिबले पाए, तिनीहरूले झम्मै खाए। त्यो पनि हामीलाई थाहा छ। म गाउँमा हामी त फिल्डमा जान्छौँ नि, आफ्नो क्षेत्रमा जान्छौँ नि, तिनीहरूले त गुनासो ल्याउँछ नि त, खै हजुर हामी त पाएनौँ। म भन्छु कुन कुन गरिबले पाउनुभयो 10-10 हजार रुपियाँ, देखाउनुहोस्, लिस्ट त बताउनुहोस्, हामी त कोही पनि पाएनौँ हजुर भन्छन्। यही हो सरकारले राज्यले गरेको नीति।
होइन, अर्थमन्त्रीको छानबिन गर्न, अब अर्थमन्त्रीमाथि तपाईँहरूले छानबिन गर्न त्यत्रो माग राख्नुभयो, राजीनामा गराउनु भयो, उहाँले राजीनामा पनि दिनुभयो, अन्तिममा तपाईँहरूले प्रमाण दिन सक्नु भएन।
प्रमाण त नष्ट गरिसकेपछि राजीनामा दिनुको के अर्थ रह्यो भन्नुहोस् त?
अनि तपाईँहरू त्यो समितिमा चाहिँ लोयल हुनुभयो,
हामीले सब सेटिङमा तिनीहरू गरेका छन्, सेटिङमा होइन।
तपाईँहरू पनि सेटिङमा मिल्नुभयो।
हाम्रो त 4 जना संसद थिए, बहुमतको कुरा आयो नि। हाम्रो संसदहरूले जुन समिति छानबिन समितिमा रहने संसदहरूले त उहाँको फोनको ट्र्याक, फोन कल डिटेल सबै मागे, किन तिनीहरू डराए, किन दिन डराए? ठिक छ, सिसी
अनि तपाईँहरू प्रतिवेदन लेख्न किन राजी हुनुभयो क्या?
तिनीहरूले त हाम्रो असहमति राखेर प्रतिवेदन लेखेका छन् त, त्यो पनि प्रतिवेदन हेर्नुहोस् न त। हामी त अहिले पनि कुरा हाम्रो त फरक मत छ त।
फरक मत छ तपाईँहरूको प्रतिवेदनमा, तर तपाईँहरूले प्रतिवेदन नै लेख्न, त्यो सबै डकुमेन्ट नपाउन्जेल लेख्दैनौँ भनेर अडान लिनु भएन।
हामीले त त्यो गरे, हामी दबाब अब बहुमत यहाँ मैले भने नि ना आए हाम्रो, किनकि हामी के भन्छ एम अधिकारी को हुन्?
तपाईँहरूलाई समस्या चाहिँ एम अधिकारीमा पर्यो। त्यही त को हुन्?
हाम्रो पार्टीको केन्द्रीय सदस्य हुन् कि साधारण सदस्य हुन् कि के हुन्,
त्यही त माओवादीले त्यो विषय उचाल्ने भएपछि तपाईँहरू लोयल हुनुभयो।
के हुन्? तिनीहरूले त्यो उसलाई हेर्नुभन्दा आफ्नो सिसी क्यामेरा खाने मुसालाई खोज्नु पर्यो, कुन डुलोमा लुकेका छन्। सिसी क्यामेरा र फुटेज खाइदिने मुसा त अहिले फेरि बनायो नि। नैतिकतै नभएका नैतिकताहीन सरकारको के अर्थ कुरा गर्नुहुन्छ? अब नागरिकता विधेयकको कुरा गरिराख्नु भएको छ। हामीले जति कुरा गरे पनि बहुमतको सरकार छ, तिनीहरूले हुन्छ भनेपछि त हामी अल्पमतमा पर्यौँ नि त। हामी त हुन्न त हुन्न त भनिरहेको थियौँ नि। त्यस्तै गरी तिनीहरू बहुमत भए, बहुमत भएपछि उहाँहरूलाई अल्पमतमा पारेर त्यो कुरा गरे भनेपछि के गर्ने त? यो बहुमतीय पद्धतिले गर्दाखेरि यहाँ सब देश डुब्न लागेको छ,
राम्रा चिज पनि थन्किनु पर्ने अवस्था आयो।
थन्किनु पर्ने अवस्था।
जस्तो अब बहुमत अल्पमतको कुरा छ होइन, तपाईँहरू केपी शर्मा ओलीलाई फेरि पनि प्रधानमन्त्री बनाउने मङ्सिर 4 पछि भन्ने अभियानमा हुनुहुन्छ, वा बहुमत सहित नेकपा एमाले फेरि सत्तामा फर्किन्छ अनि हामी काम गर्छौँ भनिरहनु भएको छ। अब सत्तामा फर्किनलाई चाहिँ पाँच दलीय गठबन्धन तपाईँहरूको लागि ठुलो तगारो हुने देखियो।
अब तगारो त तिनीहरूलाई हामी भएका छौँ। हाम्रो डर नभएको भए, एमालेसँग नडराएको भए तिनीहरू गठबन्धनमा जाने थिएनन्, बुझ्नुभयो? हिम्मत छैन नि एमालेसँग लड्ने। तिनीहरू पाँच दलीय गठबन्धन हुँदाखेरि पनि अघिल्लो सरकारको बेलामा 296 वटा हाम्रो सिट थियो स्थानीयमा, भनेपछि अहिले 206 मात्र झरेछ। हामी एक्लै लड्दा 206 आयो। मतको सङ्ख्या हेर्दाखेरि हामी 74 आयो
206 तपाईँहरूको आयो, अधिकांशमा तपाईँहरू दोस्रो हुनुभएको छ।
अझै पनि। अनि त्यसपछि हामी एक्लै लड्दा र अर्को कुरा मतको परिणाम हेर्दाखेरि 74 सालको मतमा परिणाम 33% मत थियो। अहिले झन् हाम्रो स्थानीय निर्वाचनबाट हाम्रो 1% बढायौँ, 34% पुग्यो।
34%।
अनि त्यसपछि हाम्रो मत कसरी घट्यो? तिनीहरूले पाँच दलीय गठबन्धन एकातिर भएर पनि हामी एक्लै लड्दा त 206 सिट ल्यायौँ भनेपछि भन्नुहोस् न, हामी तिनीहरूको लागि भारी भएनौँ? तिनीहरू 5 किलोको ढक हुन् भने हामी 100 किलोको ढक हो। यो कुरा पनि हामीले बुझ्नुपर्ने जरुरी छ। हाम्रो श्रद्धा
100 किलोको ढक त हो तपाईँहरू, तर चुनावको परिणाम त जितसँग मात्रै हुन्छ।
यदि निष्पक्ष कुनै ठाउँमा प्रशासन लगाएर छल छाम डर धम्की नदियो भने, निष्पक्ष तरिकाले निर्वाचन आयोगले गर्यो भने हामी अहिले बहुमतमा आउँछौँ।
निर्वाचन आयोगको प्रमुख त तपाईँकै अध्यक्षले प्रधानमन्त्री हुँदा नियुक्ति गरे मान्छे हो।
हाम्रो होइन, हाम्रै मान्छे होस् या जुनसुकै होस्, भन्छन् पैसाको मुख कालो हुन्छ, उनलाई पैसैले किन्छन्। मैले सबै बुझेको छु। हामी यति फोन गऱ्यौँ एउटै ठाउँमा, मेरै वाडाको मैले घटना सुनाउँछु। मेरो वाडामा सबै कर्मचारीहरूलाई के राख्यो भने सबै काङ्ग्रेसी टक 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 अनुहार चिनेका आफ्ना नाता कुटुम्बलाई पुरा त्यो खटाउँछन् नि, कर्मचारी खटाउने, सब त्यसरी खटायो। हेर्नुहोस्, मैले जिल्ला निर्वाचन जिल्लाको जुन हुन्छ नि अधिकृत, प्रमुख अधिकृत, उनलाई पनि मैले फोन, त्यहाँको जिल्ला अदालतको न्यायाधीश हुन्छ, उहाँ मैले फोन गरेँ, यो के हो यस्तो, तपाईँहरू किन यस्तो गर्न खोज्नु भएको छ? मैले यति मेहनत गरेको छु, मेरो यति मत छ, यदि तलमाथि भयो भने म तपाईँमाथि मुद्दा हाल्छु। यहाँसम्म मैले न्यायाधीशलाई भने।
अनि त्यसपछि निर्वाचन आयुक्त दिनेश थपलियालाई पनि मैले फोन गरेँ, यहाँ गलत हुँदैछ, यो ठिक भएन, यो गलत हुँदैछ भनेर मैले रात दिन मैले आफ्नो वाडामा बाहिरी मान्छेलाई छिर्न नदिएर मैले जो कि काङ्ग्रेसको गढ थियो त्यो ठाउँमा हामी जित्यौँ त्यो ठाउँमा। त्यसरी हामी आफ्नो मतको पहरा दियौँ, संरक्षण गर्यौँ।
संरक्षण।
अनि भोलिको दिनमा मेरो परिणाम गलत आयो भने ठिक छैन। अनि जब त्यो मत परिणाम गर्ने बेलामा फेरि मत काउन्ट गर्ने ठाउँमा आफ्नो फेभरको मान्छे आयो। अनि मैले इसारा गरेँ, गनेको देख्ने बित्तिकै मैले यो गलत गर्दैछ भनेर मैले कर्मचारीलाई हटा भनेर पुलिसलाई निर्देशन दिएर त्यो हटाएपछि हामी 10 मतले जित्यौँ त्यहाँ। यस्तो रणनीति, यस्तो खेल हुने रहेछ भन्ने कुरा त मैले यो निर्वाचनबाट थाहा पाएँ।
सत्तासँग शक्ति हुन्छ, शक्तिले जहिले पनि
दुरुपयोग गर्ने होइन नि। लोकतन्त्र के को लागि? स्वच्छ प्रतिस्पर्धाबाट
होइन। हिजोका दिनमा तपाईँहरू सत्तामा हुँदाखेरि पनि तपाईँहरूमाथि यस्तै आरोप लाग्थे।
होइन। हामीले त्यस्तो कहिले पनि गरेनौँ, हामी गरेको पनि छैन। तिनीहरू जब सत्तामा हुन्छन् तब खुमबहादुर खड्काको पालामा 2064 सालको घटना घट्यो नि त्यहाँ 9-9 जना दाङमा मान्छे मरे मेरो हाम्रो निर्वाचन क्षेत्रमा।
मरे।
त्यो त दुनियाँ गरेका थिए नि, गर्नेहरू गर्छन्, तर मेरो क्षेत्रमा हाम्रो सर पनि गएर भन्नुभयो कहीँ कहिले पनि अहिलेसम्म निर्वाचन भयो तर यो ठाउँमा यस्तो कहिले भएको छैन, तर यसपटक गऱ्यो भने ठिक हुने छैन भनेर हाम्रो सरहरूले पनि भन्नुभएको।
अब यस्तो भइसकेपछि तपाईँहरूलाई एक्लो बनाइएको छ होइन, पाँच दल, त्यो पाँच दलीय गठबन्धनमा पनि अन्य दलहरू मिसिने क्रम जारी छ। अब लोसपालाई मिलाउने, बाबुराम भट्टराईको पार्टीलाई मिलाउने लगायतको तयारी छ। बाबुराम भट्टराई त माओवादीसँग एकतै गर्दै हुनुहुन्छ। अब यस्तो अवस्थामा तपाईँहरू एक्लो एकातिर चाहिँ हुनुहुन्छ, भन्नुहुन्छ कि हामी एक्लै, हामीसँग लड्न अरू डराए होइन।
डराए।
यो अवस्थामा अब तपाईँहरूले चाहिँ चुनाव जित्ने रणनीति चाहिँ के हो त?
रणनीति हामीसँग जनता समुच्चय देशमा गरेको एजेन्डाहरू थुप्रै छ, थुप्रै एजेन्डाहरू छन्। अब त्यो एजेन्डालाई बोकेर हामी जान्छौँ र साँच्चीकै देशलाई जोगाउन र देशमा समृद्ध ल्याउन चाहन्छन् भने एमालेलाई पक्कै पनि जनताले भोट दिनुपर्छ, 2/3 बहुमतमा पुर्याउनुपर्छ भन्ने हामी जनतासँग अपिल गर्छौँ।
हिजोका दिनमा जनताले दुई तिहाई दिएकै हुन्, तपाईँहरू टिक्न नसक्नु भएकै हो।
2/3 त होइन, त्यो त अब जब त्यहाँ त्यो भित्र आफ्नै आफ्नै भन्नेहरूभित्रबाट गद्दारी भयो। बाहिरी शक्तिसँग लड्न सजिलो हुन्छ तर आफ्नैसँग लड्न बडा गाह्रो हुँदो रहेछ। अब उहाँलाई काम गर्ने सिलसिलामा काम गर्न दिएनन्, यहाँसम्म कि पार्टीलाई तहसनहस गराउने अवस्थामा पुग्यो। त्यो पनि विदेशीकै इसारा थियो। हाम्रो नेकपालाई फुटाउनको लागि विदेशीका इसारामा हाम्रा नेताहरू, हाम्रा भनाउँदा नेताहरूले चाहिँ विदेशीको गोती बने।
भनेपछि माधव कुमार नेपाल विदेशी एजेन्ट हुनुभयो, झलनाथ खनाल विदेशी एजेन्ट हुनुभयो, पुष्पकमल दाहाल प्रचण्ड विदेशी एजेन्ट हुनुभयो, तपाईँहरूको आरोप।
माधव कुमार नेपाल, झलनाथ खनाल, अनि त्यसपछि प्रचण्ड भयो एकदम स्योर। जसको विरुद्धमा तिनीहरूले 10 वर्ष जनयुद्ध बाहिर देखाउने, भारतीय विस्तारवाद, अमेरिका साम्राज्यवादको नारा लगाएर विरोध गरे, बाहिर देखाउटी देखाउने दाँत चपाउने दाँत त अलग थियो, जनताले बुझ्न सकेनन् होइन।
भित्रभित्र
10 वर्ष जनयुद्ध पनि लडेको के हो भनेपछि आफ्नो देशको मातृभूमिको लागि लडेका थिएनन् तिनीहरू, शासन सत्ताको लागि मात्रै लडेका थिए भन्ने कुरा त देखियो नि। 10 वर्ष जनयुद्ध कसले लडाएको थियो भन्ने कुरा त भारतीयको इसारामा नाचेका रहेछन् भन्ने कुरा त देखायो नि, प्रष्टै देखायो नि।
भनेपछि अब तपाईँहरूले बुझिसक्नुभयो, माधव नेपाललाई चिन्नुभयो, झलनाथलाई चिन्नुभयो, प्रचण्डलाई चिन्नुभयो। अब वाम एकताको विषय नै उठिरहेको छ नि बेला बेलामा, यसो ल अब वामपन्थीहरू मिल्नुपर्छ है, फेरि मिल्नुपर्छ, चुनावमा कमसेकम एउटा गठबन्धन बनाएर जाउँ, पार्टी एकता नभए पनि भनेर आवाजहरू पनि आइरहेका छन्। अब त्यो सम्भावना छैन,
त्यो छैन, अब छैन,
अब तपाईँहरू एक्लै जाने।
एक्लै जाने। पार्टी अब केन्द्रीय कमिटीको मिटिङ चलिरहेछ, चल्छ अब 9 र 10 गते। अब 9 र 10 गते निष्कर्ष के आउँछ त्यसपछि त्यस विषयमा भन्न सकिन्छ।
अहिले चाहिँ एक्लै जाने मनस्थितिमा हुनुहुन्छ।
अहिलेसम्म त एक्लै अब स्थानीयमा लड्यौँ, अब सङ्घमा पनि लड्छौँ। अब पार्टीले मलाई मूल्याङ्कन गरेर जा लड भनेपछि मेरो क्षेत्रमा देउबै आए पनि प्रचण्डै आए पनि म लड्न भिड्न उनीहरूसँग तयार छु, तर मेरो निर्वाचन क्षेत्रमा आउनुपर्छ। किनकि तिनीहरू त छाडा भगाएर कहिले त कञ्चनपुरबाट लड्छन्, कहिले कैलालीबाट लड्छन्, कहिले डोटीबाट लड्छन्, प्रचण्ड कहिले सिराहाबाट लड्छन्, कहिले चितवनबाट लड्छन्। अहिले सुनिरहेको छु गाई गई जित्नको लागि रोल्पाबाट लड्ने कुरा आइरहेछ, पूर्वी
तपाईँको चुनौती दाङ क्षेत्र नम्बर 1 बाट प्रचण्ड शेरबहादुर देउवा चुनाव लड्न आयो भने हराउँछु,
तिनीहरू आयो भने पार्टीले जा भिड भनेपछि म तिनीहरूसँग पनि भिड्न तयार छु। मैदानमा गइन्छ,
त्यो जनमत बनाउनु भएको छ तपाईँले।
काम गरेको छु, जनताको लागि काम गरेको छु, राष्ट्र राष्ट्रियताको हितमा बोलेको छु। अहिलेसम्म मैले मेरो चाहिँ यो राजनीतिक उसमा म चाहिँ कलङ्कित भएको छैन, म कलङ्कित हुन पनि चाहन्न। म राष्ट्रको लागि, म एउटा नेपाल राष्ट्र सधैँभरि म मरुन्जेलसम्म मेरो सन्ततिले पनि, मेरो आउने पुस्ताहरूले पनि गंगा थारू यस्तो थियो भनेर स्मरण गरिरहोस्। मलाई एउटै कुरा ऊ छ, घाँसीको उपदेश। 4 कक्षामा पढ्दाखेरि एउटा घाँसीले भन्ने गर्थ्यो, घाँस काटेर बेचेर भए पनि इनार खनाउँछु ताकि यो बाटो हिँड्ने बटुवाहरूले पानी खायो भने मेरो आत्माले सम्मान पाउनेछ, मलाई सधैँभरि सम्झिरहनेछन्।
पानी खान
आज हामी कक्षा 4 मा पढेको किताबको कविता, उहाँको लेख हामीलाई याद छ। त्यस्तै गरी हामीले यस्तो कार्य गर्नुपर्छ, हामी मर्दाखेरि पनि तिनीहरूको लागि मरेको आभास नहोस्, त्यस्तो किसिमको कार्यको लागि हामी जन्मेका छौँ। त्यो हिसाबले आफ्नो राष्ट्रप्रति भक्ति जगाउने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म आह्वान गर्न चाहन्छु, यदि राष्ट्र जोगाउनु छ भने अब एमाले रोज्नुहोस्, एमाले रोज्नुहोस्।
मान्छेले पत्याउँछन् त तपाईँले भनेअनुसार।
पट्याउनु पर्यो, गरेकै थिएन नि। केपी ओली जस्तो क्षमता भएको कुनै नेता छन् यहाँ? देशको भूभाग गुमेको भूभाग केपी ओली नेतृत्वको सरकार आयो, बहुमत थियो, त्यतिखेर हामीले ल्याउन सफल भयौँ। त्यसैले हामीलाई बहुमत दिन जरुरी छ। अझै पनि नेपाली भूभागको संरक्षण गर्नको लागि, बहुमत पुर्याउनको लागि पनि केपी ओलीलाई भोट दिनुपर्छ, बहुमत पुर्याउनु पर्छ एमालेलाई। अब हिजोको दिनमा गठबन्धनलाई दिनुभयो, वाम एकतालाई, तर वाम एकता त कसैको खेलौना बनेर चोइटायो, फुटायो, ताकि यो यिनीहरूको बहुमत रहिरह्यो भने हामी यिनीहरूमाथि रणनीति खेल्न सक्दैनौँ, यिनीहरूलाई खेलाउन सक्दैनौँ।
त्यो खेल चाहिँ विदेशीको थियो कि काङ्ग्रेसको थियो?
विदेशीकै थियो, विदेशी काङ्ग्रेस त काङ्ग्रेसै होइन के, काङ्ग्रेस त काङ्ग्रेसै होइन।
अहिले त काङ्ग्रेसले तपाईँहरूमाथि रदाइ गरिरहेछ नि त।
आज भन्नुहुन्छ भने हिजो माओवादीको घाँटीको टाउको मूल्य टोक्ने र टोक्ने मान्छे टोकिने सँगै घाँटी जोडेका छन् भने यिनीहरूको आफ्नो अभिष्ट पुरा गर्नलाई त हो नि।
तोक्ने र तोकिने आज सँगसँगै घाँटी जोडेर हिँडेका छन् भने त्यो अर्काको अभिष्ट पुरा गर्नेलाई उहाँहरू मिलिरहनु भएको छ
जुन काङ्ग्रेसी छन्, जुन काङ्ग्रेसीहरू छन् नि, असली काङ्ग्रेस बीपीका अनुयायीहरू, उहाँहरू असली काङ्ग्रेस हुन्।
अनुयायीहरू।
बीपीका अनुयायीहरू अहिले पनि जुन राष्ट्रपतिले गरेको कदमको स्वागत गरेका छन्, स्वागत गरेका छन्। आज उहाँहरू बीपीको मार्गदर्शनमा हिँडिराखेका छन्। उहाँहरूलाई म गलत भन्दैन, उहाँहरू एकदम ठिक हुनुहुन्छ, राष्ट्रको लागि उहाँहरू भक्ति छ यो कुरा, तर बनाउतीहरूले बिगारेका छन् आफ्नो कुर्सीको
तर बनावटीहरूले बिगारे। अब त्यो सपार्ने जिम्मेवारी एमालेको।
एमाले। त्यसकारणले उहाँहरूले पनि एमालेलाई सपोर्ट गर्नुपर्छ अनि मात्र देशको अनुहार फेर्न सकिन्छ।
अब स्थानीय तहको परिणाम हेर्ने हो भने अन्तिममा छौँ हामी। स्थानीय तहको परिणाम हेर्ने हो भने तपाईँहरू र नेपाली कङ्ग्रेस 19-20 को अवस्थामा हुनुहुन्छ देशव्यापी रूपमा। त्यसमा चाहिँ माओवादी केन्द्र र तपाईँहरूबाट चोटेर गएको समाजवादी, नेकपा एकीकृत समाजवादी, उहाँहरूको मत निर्णायक छ र पाँच दलीय गठबन्धन छ उहाँहरूसँग, एउटा हतियार, सशक्त हतियार। तपाईँहरू त बन्दुक सकिएको सिपाही जस्तो हुनुभएको छ अहिले, होइन? आफ्नो सीमित भोट छ, त्योभन्दा बाहेक केही छैन। अनि यो अवस्थामा अब बाजा गाजा सहित सिंहदरबार प्रवेश गर्छु भनेर एमाले सपना देखिरहेछ, सम्भव छ भने?
सपना होइन, विपनामा हामी देखिराखेका छौँ, विपनामै देखिरहेछौँ। अब मेरै क्षेत्रको कुरा गरौँ, मेरै क्षेत्रमा कुरा गरौँ, छन् नि मान्छेहरू हुक्क भएका छन्, कति मान्छे त्यागेर हाम्रो पार्टीमा प्रवेश गरिराखेका छन्। आज मात्रै हाम्रो पूर्व मन्त्री माओवादीका केन्द्रीय सदस्य पार्टीमा प्रवेश गरेका छन्,
त्यस्ता गतिविधिहरू भइरहेछन्, अब जनमत सिर्जना भइरहेछ, तपाईँहरू चुनाव जित्नुहुन्छ।
भइरहेछन्, जित्छौँ।
हस्,
दैनिक दैनिक हाम्रो पार्टीमा बढिरहेछ मत, बढिरहेछ।
जनमत बढिरहेछ। हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य गंगा चौधरी। उहाँसँग हामीले खास गरी नागरिकता विधेयक राष्ट्रपतिबाट फिर्ता भइसकेपछिको एमालेको प्रतिक्रिया र आगामी निर्वाचनमा प्रमुख प्रतिपक्षी दलको चुनावी रणनीतिको विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।